नमस्ते विद्यार्थी भाइ बहिनीहरू, हाम्रो गुरु च्यानलमा सबैलाई हार्दिक स्वागत छ। आजको भिडियो हामी कक्षा 12 को पूरक परीक्षा अर्थात् री-इक्जामको नतिजा कहिले सार्वजनिक हुन्छ भन्ने विषयमा कुरा गर्नेछौँ। अहिले धेरै विद्यार्थीहरू चिन्तित हुनुहुन्छ, दसैँ तिहार सकियो तर नतिजा किन आएको छैन। आज म तपाईहरूलाई सबै कुरा विस्तारमा बुझाउनेछु, ढिलो किन भयो, अब कहिले आउँछ र राष्ट्रिय परीक्षा बोर्डको तयारी कस्तो छ भन्ने कुरासम्म। सर्वप्रथम कुरा गरौँ तपाईहरूको पूरक नतिजा असोज 7 गते र 8 गते सञ्चालन भएको थियो। राष्ट्रिय परीक्षा बोर्डको नियम अनुसार नतिजा सार्वजनिक हुन सामान्य 1 देखि 1.5 महिना लाग्ने गर्छ। अर्थात् असोज 7 गते परीक्षा भएको भए कार्तिकको सुरुमा नतिजा आउने सम्भावना थियो। तर के भयो भने बीचमा हाम्रो महान पर्व दसैँ र तिहार पर्यो। त्यो समयमा सरकारी कार्यालयहरू पनि बन्द भए र कर्मचारीहरू पनि छुट्टीमा रहे। त्यसैले परिणाम तयार पार्ने प्रक्रिया केही ढिलो भयो। अब कुरा गरौँ नतिजा कहिले आउँछ त। विश्वसनीय स्रोत र विगतका अनुभव अनुसार नतिजा यो महिनाको तेस्रो हप्तासम्म सार्वजनिक हुने प्रबल सम्भावना छ। यदि कुनै प्राविधिक कारणले फेरि ढिलो भयो भने कार्तिक महिनाको अन्तिमसम्म आउँछ। राम्रो कुरा के हो भने राष्ट्रिय परीक्षा बोर्ड पनि यस विषयमा पूर्ण जिम्मेवार छ। उनीहरूलाई पनि ठ्याक्कै थाहा छ कि विद्यार्थीहरूको नतिजा ढिलो हुँदा भविष्यमा असर पर्छ। त्यसैले अहिले बोर्डले अन्तिम तयारी गर्दैछ। डेटा मिलाउने र पुनः जाँच गर्ने काम अन्तिम चरणमा पुगेको छ। त्यसैले विद्यार्थी भाइ बहिनीहरू, अब तपाईँहरू नआत्तिनुहोस्, धेरै ढिलो हुने सम्भावना छैन। नतिजा आउन साथ तपाईँहरूलाई तुरुन्तै जानकारी दिनेछौँ। तपाईँले आफ्नो सिम्बल नम्बर तयार राख्नुहोस् र राष्ट्रिय परीक्षा बोर्डको अफिसियल वेबसाइटमा neb.government.np मा हेर्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो गुरु च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्, किनभने नतिजा सार्वजनिक हुने बित्तिकै हामी सबैलाई पहिले जानकारी दिनेछौँ। धन्यवाद, हामी अर्को भिडियोमा फेरि भेटौँला।